दर्शकवृन्द, यहाँ हेर्नुहुन्छ, देखिरहनु भएको छ धेरै पुरानो मन्दिर सिङेल चिया बगान अन्तर्गत 4 धुरे गाउँको यो मन्दिर। यहाँनिर धेरै वर्षदेखि मानिसहरूले एउटा आस्था, भरोसा र उनीहरूको विश्वासले यहाँनिर आजापूजा गर्दै आइरहेको हामी देखिरहेको पनि थिए, जान्नमा पनि आउँछ। यहाँनिर मानिसहरू धेरै टाढा टाढाबाट आएर पनि पूजा गर्ने गर्थ्यो भनेर हामीलाई जान्नमा पनि आउँछ। तर अहिले हिजो मात्रै बेलुकी लगभग एउटा सम्भावना अनुसार बेलुकी या बिहान पाखा चाहिँ यहाँ मन्दिरमा चोरी भएको कुरा सामने आएपछि हामी तपाईँहरूको अगाडि आएका छौँ यो दृश्यलाई दर्शाउनको लागि। यहाँनिर लगभग यहाँनिर ताँबाको दियोहरू, पैसा, साथै अब ठुला ठुला घन्टीहरू अनि यहाँको साउन्ड सिस्टम एम्प्लिफायरदेखिको लिएर धेरैवटा चिजहरू यहाँबाट चोरी भएको, मन्दिरको सामान चोरेर लगेको यहाँनिर थाहा पाएपछि हामी आएका छौँ। र गाउँवासीहरूको भनाइ कि धेरै वर्षदेखि यहाँनिर पूजाहरू गर्दै आए तापनि आज एउटा ठुलो सर्वनाश र एकदमै शर्मसार एउटा घटना भएको छ कि मन्दिरको जुन एउटा भित्र पसेर यसरी चोरी गर्नु भनेको चाहिँ एउटा ठुलो एउटा यो धर्मप्रति, यो आस्थाप्रति, यो विश्वासप्रतिको एउटा ठुलो घात यहाँनिर देखा परिरहेको हामीले देख्यौँ।
यो खालको स्ट्यान्ड तपाईँको ठुलो खालको थियो।
यो खालको स्ट्यान्ड चाहिँ पुरै ठुलो थियो कि यो
अन्त यहाँनिर तिनवटा मेन मेन ठुल्ठुलो घन्टी थियो यहाँनिर।
यहाँ यो झुन्डाको यो
यो तिनवटा तिनवटा रडमा लगाएको थियो।
तिनवटा घन्टी चाहिँ तिनवटा ठुल्ठुलो थियो।
यहाँनिरको चाहिँ झुन्डा घन्टी थियो यहाँ।
हजुर, घन्टी झुन्डाएको थियो यहाँनिर।
यो घन्टी थियो।
हजुर,
सबसे ठुलो यसमा थियो, त्यहाँबाट अलिकति सानो अलिकति सानो गरेर तिनटै ठुलो थियो।
उ त्यो परको त एकदमै सानो हो, त्यो हेरेर त यिनीहरू त सानो हो नि।
एम्प्लिफायर यहाँनिर थियो।
यहाँ चाहिँ
यहाँ चाहिँ एम्प्लिफायर थियो। यहाँ चाहिँ बिहान बिहान बेलुका बिहान बेलुका भजन बजाउनुको लागि यहाँनिर राखेको थियो एम्प्लिफायर
यहाँको डेक चाहिँ छैन,
एम्प्लिफायर पनि छैन।
एम्प्लिफायर पनि धेरी पैसा
एम्प्लिफायर छैन।
ल, के के चाहिँ
चढाएको थियो, त्यो पनि छैन।
यो लगभग कति बजीतिर भएको घटना हुनु?
रातिको घटना हो
यो लगभग घटना त अब हिजो बेलुकातिरकै हो।
कसरी थाहा पाए यहाँ चाहिँ चोरी भयो भनेर चाहिँ तपाईँहरूले?
यहाँनिर सुनेको भरमा चाहिँ मेरै मेमे बिहान बिहान डेली सफा गर्नु आउनुहुन्छ यहाँनिर।
हजुर
त्यो सफा गर्नु आउँदाखेरि चाहिँ यहाँनिर उहाँले देखेन केही पनि।
हजुर
बिहान चाहिँ उहाँले चाल पाउनु भयो र हाम्रो मेमेलाई, अर्को सानो मेमेलाई, भीम मेमेलाई गएर भन्दाखेरि चाहिँ उहाँहरू आएर चाहिँ सोधपुछ गर्दाखेरि चाहिँ हल्ला भयो।
हजुर, एकदम चोरी चाहिँ राति नै भएको, बिहान चाहिँ सफा गर्न आउँदा चाहिँ थाहा पायो है।
चोरी चाहिँ जतिसक्दो बिहान चाहिँ हजुर,
यो घटना हिजो नै भएको हो।
यो घटना जतिसक्दो हिजो नै भएको, किनभने हिजोसम्म बिहानसम्म सफा गर्नु आउँदासम्म सबै ठिकै थियो।
यसमा तालाहरूको कुनै यो बन्दहरू गर्ने यहाँको पुजारीहरू चाहिँ थियो कि थिएन यहाँनिर राख्ने?
यसमा तपाईँको ताला अहिले बन्द गर्दैन, बेलुका यो गेट खालि लगाएको हुन्थ्यो, तर ताला चाहिँ बन्द गरेको हुन्थेन यसमा।
हजुर
यो त। अब हामीले यो हुन त यो स्थापित चाहिँ भएको नभनेको पनि 25-30 साल भयो, तर यो यहाँनिर चाहिँ यो मन्दिरलाई चाहिँ मानिलिएको चाहिँ हामी सानो छँदादेखि नै पूजा गर्ने गर्थ्यो र यो लगभग 100 वर्ष त पुरानै हो यो मन्दिर।
हजुर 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 हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ यहाँको गाउँवासी या सिङ्गेलवासीको धेरै आस्था थियो यसमा।
हजुर। केही वर्ष अगाडि त यो मन्दिरलाई एकपल्ट एउटा रिपेयरिङ जस्तो गरेर एउटा बनाएको पनि थियो।
यो त हामीले गाउँको साथै हाम्रो जग्गा जग्गाकोले हामीलाई धेरै दान दिएको छ। यो जस्तै ग्रिल भयो, यो चेयरहरू, यो टाइल्सहरू एक एकजना मान्छेले चाहिँ यो दान दिएको हामीलाई।
हजुर
त्यसले गर्दाखेरि चाहिँ अब यहाँ हामीले यो स्थापित गर्नु सक्यौँ।
हजुर
अन्त यो बनाउँदाखेरि चाहिँ गाउँकोले, छिमेकी गाउँले पनि यसमा श्रमदान धेरै दिनुभएको छ है। त्यसले गर्दाखेरि यहाँ हाम्रो यो आजको दिनमा यस्तो हुँदाखेरि हामी अति नै दुखित छौँ र म यो पुलिस प्रशासनलाई पनि यो निवेदन गर्न चाहन्छु।
हजुर, तपाईँहरूले एफआइआरहरू चाहिँ?
अब एफआइआर अब हामी गर्नु जाँदैछौँ र अब यो पुलिस प्रशासनले पनि यस चोरी काण्डमा चाहिँ यथाशीघ्र अब यसलाई निरीक्षण गरेर त्यो चोरलाई चाहिँ पक्रिदिए
हजुर
पहिला सुरु चाहिँ के भयो भनेदेखि नि, पहिला मैले सबै सफा गरिसकेँ यहाँ माथि चौतारादेखि उँधो।
जाओस्।
हजुर।
त्यति गरिसकेपछि के भयो, मैले पहिला अब बत्ती बाल्छु म। अन्त बत्ती बाल्नुको लागि सलेटो खोजेँ, सलेटो निकालेँ भने अन्त दियो हेर्ने, दियोमा हाल्दै लगेँ। दियोमा हाल्दै लाँदाखेरि यता माधवकोमा छैन, ए माताकोमा यत्रो थियो दियो, त्यो दियो छैन। कति खोजेँ भेटाइनँ। अन्त त्यहाँबाट फेरि बत्ती बाल्नुलाई सुरु गर्दाखेरि त्यो माधवकोमा एउटा पित्तलको देउता थियो, त्यो पनि छैन। अन्त त्यो नहुँदाखेरि पनि र पनि मैले त्यति अरू कुरो याद गरेको थिइनँ। त्यहाँबाट चाहिँ बत्ती बालेँ भने त्यहाँबाट अन्त अब नमस्कार गर्दै आएँ, सबैलाई नमस्कार गर्दै आउँदाखेरि हेर्छु त्यति गरिसकेर घन्टी बजाउँ भनेर त घन्टी त छैन, तिनैवटा घन्टी छैन। हेर अब घन्टी पनि निकै ठुल्ठुलो पो छ त, छैन। अन्त त्यहाँबाट मलाई सक लाग्यो कि यो चोरी भयो भनेर। त्यहाँबाट अन्त म भीम भएकोमा सिधै बारी बारी गएँ। भीमलाई भने यस्तो यस्तो छ त भन्यो। अन्त भीम आयो है, भीम आयो भने अन्त भीमले पनि हेऱ्यो, छैन। भरे ऊ जाँदा झन् एम्ली पनि छैन, हेर जुन त्यो माइक बजाउने एम्ली क्या, त्यो पनि छैन। अन्त भरे अहिले यसो विचार गर्दाखेरि त्यहाँ यो त्यो 5 बत्ती र 4 बत्तीको अग्लो अग्लो थियो नि भाइ, त्यो पनि छैन। अन्त सबै चिज हुनु बिक्री हुने चिज जति त सबै उठाइहालेको छ नि, केही छैन। अन्त मैले त भीमलाई हेर है भीम यस्तो छ है भनेर देखाइदिइहालेको छु।
बेलुकाखेरि यस्तै 5:30 जस्तै भएको थियो। त्यति बेला नानी लगेर जाँदै थिएँ म। अन्त त्यो मन्दिरबाट निक्लिँदै थियो त्यो अब नचिन्ने केटा, अब हाम्रो गाउँतिरको त म त चिन्छु, फेरि माथि माथि गाउँकोहरू पनि चिन्छु। अब त्यो केटा चाहिँ नचिन्ने अन्जान उयो। अब फेरि अब त्यहाँ एक्कासी हामीहरू भन्नुपर्ने अप्ठ्यारो, त्यहाँ धारा छ, पानी अब हिजोको कस्तो गरम थियो, न त्यहाँ हातखुट्टा मुख धुनु गएको न पानी खानु गएको। अब हामीहरू एक्कासी तिमीलाई कहाँबाट आएको भनेर सोध्नु पनि अप्ठ्यारो। अन्त त्यो भएर चाहिँ मैले मनमनमा मात्रै सोचेँ, यो केटा चाहिँ को हो, नयाँ न नयाँ छ, कहिल्यै नदेखेको भनेर मैले चाहिँ हिजो नै शङ्का काटेँ। तर अहिले बिहानखेरि चाहिँ हाम्रो मन्दिरबाट यस्तो यस्तो चिज हराउँदा चाहिँ हामीले त्यही केटै होला भनेर चाहिँ शङ्का चाहिँ काट्यौँ।
ग्लोबल टाइल्स एन्ड सेनेटरी ग्राहकहरूको रुचिलाई विशेष ध्यानमा राखेर 5000 स्क्वेयर फिट क्षेत्रफलमा निर्मित सिलगढीको एउटा प्रसिद्ध प्रिमियम टाइल्स एन्ड सेनेटरीको सोरुम हो। Orient Bell Tiles, Cera Sanitary Ware Limited, Jaguar Experience Bathing, Carysil German Engineer, Doctor Fix It water proofing अनि Rough Tiles and Stone Fixing Expert जस्ता देशकै सर्वोत्तम ब्रान्डहरूसँग सम्झौता रहेको छ। Premium quality tiles, sanitary ware, granite tile fitting, CP fitting, modular kitchen अनि सिङ्क्सको निम्ति सम्पर्क गर्नुहोस्। Global Tiles and Sanitary, ISKCON Mandir Road, Siliguri 734001, phone number 7478060626 अनि 8927560626।